हेलो गाइस, दर्शन नमस्ते। हजुरहरूलाई कस्तो छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि यता रम्बलघाटतिर हिँड्दैछु। मान्छे सँगैको साथीहरू करोडपति भए, घामले केही पनि देख्दैन त, आँखा कि आएन। म चाहिँ यता रोडमा हिँड्दैछु गाइस, रोडपति नै छु। आज चाहिँ हजुरहरूलाई चाहिँ म दुबईको बारेमा चाहिँ केही अपडेटहरू दिन गइरहेको छु, कृपया हेरेर साथ दिनु होला। गाडी आएन भने त चामचुम्मा हुने रहेछ, भिडियो बनाउने कति आनन्द हुने रहेछ त, आवाज पनि क्लियर आउने रहेछ। यो भिडियो हेरेर सबैले साथ दिनु होला। ल सुरु गरौँ है त। अब म चाहिँ यसरी आफ्नै तालमा भिडियो बनाउँदै हिँड्छु गाइस। यो चाहिँ दुबईको रम्बल घाटतिर हो। यसो बिहान बेलुकी एक्सर्साइज गर्ने ठाउँ यस्तो बनाइरहेछ गाइस। यहाँ चाहिँ यहाँको गभर्मेन्टहरूले यो उता गाडी हिँड्ने बाटो भयो, उताको पल्लो यो चाहिँ चट्ट साइकल गर्ने मान्छे बिहान बेलुका यसो रनिङ गर्ने, वाक गर्नेहरू चाहिँ गर्नलाई चाहिँ यो बनाइदिएको अवस्था छ। यहाँ चाहिँ एकदम सेफ्टी छ, कोही हुँदैन गाइस खासमा। आफ्नो मन लागेको यहाँको मान्छे सबै अल्छी हुन्छ खासमा। यता एक दुईजना फट्टाफुट्टा हुन्छ, नत्र पुरै खाली हो। यो बाटै आफ्नै हुन्छ जतिखेर आयो। गाइस हजुरहरूलाई थाहा छ कि थाहा छैन है, दुबईको नि विशेष गरेर आबुधाबी चाहिँ विश्वकै सुरक्षित सहर चाहिँ भनेर चाहिँ यो न्युज पोर्टलहरूमा आइरहेको अवस्था छ। हिजो अस्ति भर्खर देखेको थिएँ मैले। हजुरहरूलाई यही जानकारी गराउनु भनेर मैले यस्तो एउटा क्लिप बनाएको अवस्था। यहाँ चाहिँ के भन्दाखेरि सुरक्षित पनि होला, रियलमै होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने म यहाँ बसेको 2-3 वर्ष भयो। अहिलेसम्म म जतिखेर पनि हिँडिदिन्छु बाहिर, अहिलेसम्म ससरा छुसु असुरक्षित भन्ने केही छैन यहाँ। यहाँ राम्रो छ बस्नको लागि चाहिँ, चोरीचारी भन्ने हुँदैन यहाँनिर। यहीँ तल देखेको एउटा पैसा होस् अथवा मोबाइल केही पनि होस्, सुन कसैले पनि टिप्दैन क्या, त्यस्तो हुन्छ। यहाँ चाहिँ चोरीचारी भन्ने चाहिँ फिटिकै हुन्छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ विश्वकै सुरक्षित सहर होला, बसाइलाई पनि राम्रो छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ न्युज पनि मैले सुनिरहेको थिएँ हिजो अस्ति। अब दुबईदेखि आबुधाबीको यात्रा चाहिँ 30 मिनटमै गर्न सकिने भएको छ अर्को सालदेखि गाइज। अब किनभने त्यहाँ दुबईले चाहिँ गभर्मेन्टले नै अब दुबईदेखि आबुधाबीको बाटो चाहिँ गाडीमा चाहिँ खास 2.5 घन्टादेखि 3 घन्टाको बाटो हो। अब त्यो बाटो चाहिँ छोटिएर चाहिँ अर्को वर्षदेखि फ्लाइङ कार रे। के हो फ्लाइङ कार भने त फ्लाइङ उड्ने कार, गाडी उड्ने गाडी होला। 2026को सुरुवातदेखि नै अब फ्लाइङ कार आउने भएको छ गाइज। यो चाहिँ सरकारी न्युज पोर्टलहरूमै छापिरहेको छ यहाँनिर। अब 2026देखि चाहिँ आधा घन्टामा चाहिँ हामीले आबुधाबी र दुबईको यात्रा गर्न सकिन्छ। तर कस्ट चाहिँ के कति लाग्छ, जहाँसम्म लाग्छ हामी जस्तै यता रोडमा हिँड्ने भारेभुरेहरूले चाहिँ त्यो अलि असम्भवै होला। तैपनि हुने खानेहरूलाई चाहिँ अब 2 घन्टा 3 घन्टाको यात्रा चाहिँ आधा घन्टामै गर्न सकिने भएको छ गाइस। अब हेर्दै जाउँ, विकासको गति चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। यहाँ चाहिँ यहाँको अप्डेट यस्तै यस्तै छ, म दिँदै जानेछु गाइस। अहिलेलाई चाहिँ यति नै, हेर्दै जानु होला। म यहाँको छोटा मोटा न्युजहरू चाहिँ अप्डेट गर्दै जानेछु गाइस। भिडियो बनाउनु त मन लाग्छ, के गर्नु, भिडियो बनाउन मन लागेर मात्रै भएन। यहाँ चाहिँ अलिकति भिडियोहरू चाहिँ जहाँ तहीँ खिच्न मिल्दैन भन्नुपर्छ, सिधा भन्नुपर्दा यहाँको कानुन चाहिँ अलिक टाइट नै छ। कानुन टाइट भएर नै चाहिँ सुरक्षित पनि हुने हो। यहाँ कसैले कानुन पालन गर्दैन भन्न पाइँदैन। यहाँनिर चाहिँ सिधै चोक चोकमा चाहिँ क्यामेरा राखिदिएको हुन्छ। अलिकति नियम उल्लङ्घन हुने बित्तिकै त्यो क्यामेराले खिचिक्क पारिदिन्छ अनि सिधै हाम्रो आइडीमा फाइन आइराखेको हुन्छ र मोबाइलमा पनि नोटिफिकेसन आएको हुन्छ।
त्यही भएर यहाँ चाहिँ अलिक विचार गरेर हिँड्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ जानकारी गराएँ। अनि नेपालतिर भए अब घर घरमै चोक चोकमै नाकको डाँडी डाँडीमै क्यामेरा तेर्स्याए पनि केही डर भर हुने थिएन। यहाँ चाहिँ अलिकति डर मान्नुपर्ने हुन्छ गाइस, त्यही हो। त्यही भएर अझै यहाँ चाहिँ अलिक जोगिएर चाहिँ विचार गरेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ। म चाहिँ यसो बिहान पाखाको मर्निङ वाकमा चाहिँ यसो गएर फर्किँदाखेरि यसो एउटा क्लिप बनाउँ कि भनेर अनि यसो दिइरहेको अवस्था छ। यस्तै छ गाइस यहाँ चाहिँ मेरो अहिलेको पछिल्लो अप्डेट चाहिँ है। नेपालको बारेमा यसो भिडियो बनाउँदै हाल्दा पनि हुन्छ भन्छ साथीभाइहरूले। अब के बनाउनु नेपालको बारेमा, अब नेपालमा आफै जन्मेको यत्रो वर्ष भइसक्यो, घुमघाम अहिलेसम्म नेपालको राम्रोसँग ठाउँहरू घुम्न पाएको छैन भन्नुपर्छ हाकाहाकी भन्दा। त्यो आफ्नो अवस्था हुन्छ है गाइस। अब पोलिटिक्स न्युजहरू त मैले अब हेरिरहेकै हुन्छु, चासो पनि लाग्छ, तर पनि म यो नेपालको पोलिटिक्सबारे चाहिँ केही पनि बोल्न चाहन्न। यसो हेरेर चाहिँ बुझिरहेको हुन्छु। अब भिडियो बनाएर हाल्नु पनि बेकार जस्तो लाग्छ। त्यही भएर नेपालको सिचुएसनको बारेमा चाहिँ म हेर्दै बसिरहेको अवस्था छ। भिडियो बनाउनु मनै लाग्दैन। सब बुढाखाराहरू मासिएपछि मात्रै अनि भिडियो बनाएर हाल्नुपर्छ। बुढाखारा भन्दाखेरि फेरि डाइरेक्ट टच पर्ला गाइस, गाह्रो छ, थुनिदिइहाल्नु सक्छ, च्यापै कर्याप झ्याप पार्न सक्छ। त्यही भएर अलिक विचार गरेर नि बोल्नुपर्ने हुन्छ अहिलेको अवस्थामा। राजनैतिक अवस्था गड्याङ मड्याङ है, गड्याङ मड्याङ यताउति लछार पछार, एक अर्कामा सोध प्रतिशोध देख्दाखेरि त रिस उठ्छ नि, बोल्न मन लाग्छ नि, कराउनु मन लाग्छ नि, तर के गर्नु, चुपो लाग्नै ठिक लाग्छ। अनि त्यही भएर यसरी आफ्नै तालमा बिन्दास पारामा हिँड्ने हो चल्ने हो जस्तो लाग्छ। आफू त यसै खाडीमा बेचिनु परेछ, नेपालको बारेमा खाडीमा बसेर यस्तो उस्तो आफ्नो देशको बारेमा देश बनाउने लिडरहरूलाई के कराउनु, के भन्नु, के रिसाउनु जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ चुप नो बोल्नु हुँदैन जस्तो लाग्छ है। नत्र अलिअलि थाहा छ, म न्युजहरू पनि अलिक बढी नै हेर्छु हेर्न त। वास्तवमा जे भिडियो बनाएर हाल्दै नै हुन्छ नि हुन त युट्युबहरूमा, युट्युब फेसबुक टिकटकतिर जाँगर चाहिँ चल्न पऱ्यो गाइस। जे भिडियो हाले नि हुन्छ, जाँगर नचलाएर मात्रै हो, जाँगर चलायो भने चाहिँ हुन्छ। ड्युटीबाट आउने आउने, झ्याप्प 12 घन्टा सुत्ने, 8 घन्टा ड्युटी गर्ने, 2-4 घन्टा मोबाइल हेर्ने गरेर बितिरहेको छ। अनि कहाँ प्रगति हुने चान्सै छैन नि यताले। कि ल गाइस आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो अप्डेट, हजुरहरूले सुन्न पाएको थियो पाएको थिएन यसो कमेन्ट गर्नु होला। अब मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। लगभग च्यानल चाहिँ मोनिटाइज हुने अवस्थामा पुगिरहेको अवस्था छ। हजुरहरूको सानो साथ सपोर्टले चाहिँ मेरो च्यानल पनि मोनिटाइज हुन सक्छ। त्यही भएर हल्का हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।